भनेपछि यसको ड्राइभ केबाट हुन्छ चलाउने?
यो चाहिँ यसमा चाहिँ हामीले एउटा माइक्रो कन्ट्रोलर युज गरेछौँ, आर्डिनो भन्ने माइक्रो कन्ट्रोलर युज गरेछौँ, अनि मोटर सिल्डहरू युज गरेछौँ, अनि अल्ट्रासोनिक सेन्सर र सर्भो मोटर युज गरेछौँ, अनि दुईवटा चाहिँ आइआर सेन्सर युज गरेछौँ।
ए भनेपछि
अब यसमा चाहिँ हाम्रो ब्लुटुथ कन्ट्रोलको लागि चाहिँ एउटा ब्लुटुथ मोड्युल हुन्छ, त्योबाट चाहिँ हामीले मोबाइलबाट रिमोट कन्ट्रोल, भोइस कन्ट्रोल जस्तो कमान्डहरू दिन सक्छौँ होइन। अनि अब्स्ट्याकल अभोइडेन्सको फिचर चाहिँ अहिले इभी गाडीहरूमा छ नि, अब्स्ट्याकलहरू आएपछि त्यसलाई अभोइड गरेर आफ्नो बाटोमा जाने, यसले चाहिँ लगभग रिलेटेडै त्यस्तै नै काम गर्छ।
इभी गाडीको कम्प्युटर सम्बन्धी पार्ट्सहरू दियो भने जोड्न सक्छ?
त्यो त अलिक कम्प्लेक्स नै हुन्छ यो।
तर सूत्र थाहा छ होइन?
त्यस्तै त्यस्तै हो,
सूत्र चाहिँ थाहा छ।
त्यस्तै त्यस्तै।
तपाईँहरूको केही जिज्ञासा भए यसो राखौँ। यो अब इभी गाडी भनेको इलेक्ट्रोनिक भेहिकल के अहिले आएको छ नि, त्यो बहुत सुरक्षित पनि मानिन्छ।
हामी चाहिँ यसमा काम गर्दैछौँ, पुरै कम्प्लिट चाहिँ भइसकेको छैन, काम चाहिँ गर्दैछौँ यसमा।
उहाँहरूलाई कहिले निम्ता गर्ने त यो हेर्न?
अब नेक्स्ट विक अब अलि
नेक्स्ट विक तयारी हुन्छ हाम्रो चाहिँ एनुअल फङ्सन होइन?
हाम्रो ब्लुटुथ मोड्युल आउँदैछ, त्यो आएपछि अनि सबै कम्प्लिट गर्दा हाम्रो एनुअल फङ्सनसम्म चाहिँ हुन्छ।
11 गतेबाट 13 गतेसम्म विद्यार्थीहरूलाई ल्याउनु होला हाम्रो भाइ बहिनीहरू।
पुस 11 गतेदेखि।
अनि तिमी कुन विषय पढ्ने हो?
म कम्प्युटर इन्जिनियरिङ।
इन्जिनियरिङ है। ल सबै।
हामी सबै साथीहरू कम्प्युटर इन्जिनियरिङकै हो।
ए अरू ऊ कहाँ छ? अरू अब अरू?
अरू।